नकाब लगाएर आएकी केटीले भूपेन्द्रलाई कस्तो भएछ भनेर हेर्नु भन्दा पनि भुन्टीलाई सिध्याउने सोच बनाएर आएकी रहेछ। तर त्यति नै बेला सुकुमाया गाउँबाट सबै कुरा थाहा पाएपछि सहर आएकी भएर सुकुमायाले उनीहरूलाई उसलाई समाएर उसको र भूपेन्द्रको त्यो हालत बनाउने मान्छे को हो भन्ने कुरा सारा पत्ता लगाएर त्यो केटी र त्यो केटीका सारा परिवारलाई नै सुकुमायाले जेल पठाएकी हुन्। अहिले उनीहरू जेलको चिसो हावा खाइरहेका छन् भने यता भुन्टीलाई भने त्यति धेरै केही भएको छैन, तर भूपेन्द्रको भने अझै बोली आएको छैन। तर भूपेन्द्रलाई त जे हुनु ठिकै भयो। यदि भूपेन्द्रलाई बोली आइदिएको भएर पुनः तन्दुरुस्त भनेको भए आजको भोलि फेरि पुनः अर्को केटी खेलाउन बेर लाउने थिएनन् र भुन्टीलाई हिजो जसो गर्थे आज पनि त्यसै नगर्लान् भन्न सकिने थिएन। तर केही समय भुन्टीको सेवा र सुविधा पाएपछि कसो भूपेन्द्रको बोली नआउला, कसो भूपेन्द्र नसुध्रेलान् भन्ने कुरा भने यहाँ पक्का पनि छ। तर पनि भूपेन्द्रले भने धेरै कुरामा ख्याल गरिरहेका छन्, महसुस गरिरहेका छन्। आफ्नै परिवारले आएर भुन्टीलाई नै आरोप लगाइरहेको, तेरै कारणले त घर छोडेर गइसकेको, अर्थात् भूपेन्द्रले घरबाट निकालिसकेको मान्छे त किन फर्केर आइस भन्दै नाना थरी बोलेर गाली गरिरहेका हुन्छन्। त्यो सारा कुरा भने भूपेन्द्रले सुनिरहेका हुन्छन्। हुन त भूपेन्द्रलाई पनि भुन्टीप्रति त्यति माया त पहिला थिएन, तर अब जसरी भूपेन्द्रको दोस्रो जीवन भुन्टीले दिइन् त्यो सारा देखेर बुझेपछि भूपेन्द्रले पनि अब आफ्नी श्रीमती अर्थात् भुन्टीलाई कति माया गर्छन् होला भन्ने सबैलाई लागिरहेकै छ। अब भने भूपेन्द्र सुध्रिनुपर्छ भन्ने सबैलाई लागिरहेको। र बालकुमारी र भूमिकाको पनि झन् धेरै झन् धेरै बिजोक हुन थालिसक्यो। जेठा छोराको आश लिएर सहर आएका थिए, तर जेठी बुहारीले घरमा पाइलो धरी टेक्न नदिएपछि उनीहरू हस्पिटलै आइपुगे। तर हस्पिटल आउँदा पनि बहिनीको बिहेको कुरा निकालिहाले। बहिनीको बिहेको कुरा निकाल्दै गर्दा भूपेन्द्रका दाजुले भने उनीहरूलाई यस्तो मिठो जवाफ दिए कि सायदै त्यो कसैले पनि कसैलाई त्यस्तो गर्दैन होला। उनीहरूले गर्ने व्यवहार आफ्नो छोरा अर्थात् भूपेन्द्र त्यो अवस्थामा हस्पिटलमा छ, केही समयका लागि बिहे रोकेर छोराको उपचार अर्थात् दाईको उपचार गरौँ न भन्ने सोच बनाएर आउनुपर्ने ठाउँमा उल्टै हाम्रो त बिहे रोकिने भयो, पैसा दिनुपर्ने भयो भन्दै आउँदाखेरि कसलाई पो रिस नउठ्ला र। त्यही भएर निकै मिठो जवाफ पनि भूपेन्द्रका दाजुले उनीहरूलाई दिएका हुन्। तर उनीहरू अझै पनि सुध्रिन भने चाहँदैनन्। अब गाउँ फर्केर आएर गाउँको केही जग्गा बेचेर छोरीको बिहे गर्छु अर्थात् भूमिकाको बिहे गर्छु भनेर गाउँ लागेका छन् सारा परिवार। तर के गर्नु, भूपेन्द्रका बाले भने त्यो सम्पत्ति बेचेर छोरीको बिहे गर्न मान्ने भने पक्का छैनन्। अस्ट्रेलिया जाने ठुलो सपना बोकेकी भूमिकाको अब सपना सपना नै रहने भयो। र यता अब भूपेन्द्र कहिलेसम्ममा ठिक हुने हुन् र सुकुमायाले तिनीहरूलाई भित्र जेल पठाइसकेकी छिन्। अब कताबाट के हुने हो भन्ने कुरा भने अझै पनि कन्फर्म भने भइसकेको छैन।